यो छोटो समयमा सुदनलाई न्याय दिलाउनु, नभए हामी एकता भयौँ भने दार्जिलिङ पहाडले यस्तो अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाउनु सकेन भने, एउटा शिक्षित एउटा युवालाई हामीले साथ दिनु सकेनौँ भने यो केस त डिसमिस भएर जान्छ नि त। कत्रो कत्रो ठुलो ठुलो केसहरू डिसमिस भएर गएको दार्जिलिङमा, कस्तो कस्तो चलखेलहरू भएको यो दार्जिलिङ पहाडमा, यो त सबैलाई थाहा छ नि। यो त मैले पनि भन्नु पर्दैन, कसैले भन्नु पर्दैन, सबैलाई थाहा छ। यो किन भन्दाखेरि जनतै नजागेर हो। जनता त जाग्नुपर्छ, हामी जाग्नुपर्छ। हामी खडा भयौँ भने अरू पनि जोडिन्छ। नभए दार्जिलिङमा जुन प्रकारको यो शान्ति छ भन्ने एउटा झुटो नारा छ, दार्जिलिङ शान्ति छैन, दार्जिलिङ पटक्कै शान्ति छैन, सबैलाई थाहा छ दार्जिलिङ शान्ति छैन, तर डरले गर्दा दार्जिलिङ बोल्नु नसकेको मात्र हो। अनि दार्जिलिङ शान्ति छैन भन्ने प्रमाण चाहिँ उज्यालोमै 7 बजे त अहिले त उज्यालै हुन्छ नि त, उज्यालोमा बजार बन्द नभइकन नै सुदनमाथि प्राणघातक हमला, त्यो पनि बजारमा, मेन बजारमा हुनु, जहाँबाट दार्जिलिङ सदर थाना कति पनि दूरीमा छैन, पुलिसको कार्यालयहरू कतिमा पनि दूरीमा छैन, जहाँ घटना भयो त्यहाँ पनि पुलिसको एउटा कन्ट्रोल रुम छ, एसपीको कार्यालय पनि कतिमा पनि टाढो छैन। यस्तो मालदा बजारमा उज्यालोमा घटना भएको, त्यो आक्रमण भएको र त्यसले नै बुझाउँछ दार्जिलिङ शान्ति छैन। अनि जब शान्ति हुँदैन, एउटा ठाउँमा शान्ति हुँदैन, त्यहाँ सर्वाङ्गीण विकास हुन सक्दैन। अनि हामीलाई वर्षौँ पिरोलिएको, दशकौँ पिरोलिएको, दशकौँ दुःख पाएको, पटक पटक हार्ने युद्ध लडेको यो दार्जिलिङको सर्वाङ्गीण विकास हुनुपर्छ र त्यो सर्वाङ्गीण विकासको लागि दार्जिलिङमा साँचो शान्ति हुनुपर्छ र त्यो साँचो शान्तिको लागि, दार्जिलिङको सर्वाङ्गीण विकासको लागि हामी सुदनको न्यायको लागि खडा हुनुपर्छ। अहिले हेर्दाखेरि यो सुदनको लडाइँ दार्जिलिङमा सत्तासीन पार्टी र अन्य पार्टीको बिचको लडाइँ जस्तो जस्तो पनि देखिँदैछ, त्यस्तै बनाइँदैछ पनि, न्यारेटिभ त्यस्तै तयारी पनि हुँदैछ। जुन प्रकारले सत्तासीन पार्टीको युवा नेतृत्वहरूले मिटिङ गरेर जुन प्रकारले उहाँहरूले प्रस्ताव पारित गर्दैछ, उहाँहरूले मिडिया मार्फत जनसाधारणलाई जनाउनु हुँदैछ, त्यो हेर्दाखेरि यो चाहिँ राजनैतिक लडाइँ जस्तो देखिँदैछ। तर यहाँबाट हामीले स्पष्ट गर्नुपर्छ, यो कुनै राजनैतिक लडाइँ होइन, यो भागोक्रमा पार्टी र अन्य पार्टीको विरुद्धको लडाइँ होइन। यो भागोक्रमा पार्टीले पनि बुझ्नुपर्छ र अन्य पार्टीले पनि बुझ्नुपर्छ। यदि सुदन जस्तो युवाहरूको आवाजलाई साथ दिनुपर्ने नि, सुदनको आवाज त भागोक्रमा भएको शिक्षित युवाहरूको पनि आवाज हो नि त, टिएमसी पार्टीमा हुने शिक्षित युवाहरूको पनि आवाज हो नि त सुदन त, उनीहरूको लागि पनि लडेको हो नि त सुदन त। सुदन त उसको लागि मात्रै लडेको होइन नि त। यदि त्यो बुझ्ने भए, सुदनको लडाइँको अर्थ बुझ्ने भए, सुदनको लडाइँको लक्ष्य बुझ्ने भए अहिले यस सभामा भागोक्रमा पार्टीबाट पनि आउँदा हुन्थ्यो, टिएमसी पार्टीबाट पनि आउँदा हुन्थ्यो। सुदनको लडाइँ सम्पूर्ण पहाडको शिक्षित युवाहरूको लडाइँ हो र यो कुनै म यहाँबाट यही म भन्न चाहन्छु, विभिन्न पार्टीको यहाँ नेतृत्व गर्नेहरू हुनुहुन्छ, प्रतिनिधिहरू भएर आउनु भएको छ। यहाँ हाम्रो गोविन्द, यहाँ हाम्रो भाइहरू हुनुहुन्छ, सबै भाइहरू हुनुहुन्छ, तरुण भतानी भाइहरू हुनुहुन्छ, अरू पनि पार्टीको हुनुहुन्छ। म सबैलाई नै निवेदन गर्छु, यसलाई हामी एउटा पोलिटिकल पार्टी भर्सेस अर्को पोलिटिकल पार्टीको युद्ध नबनाऊ। यो हामी नागरिक शक्ति सुदनको न्यायको लागि बनाऊ भनेर म सबैलाई बिन्ती गर्न चाहन्छु।